नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
अब अर्घाखाँचीमा जानुभन्दा पहिला त हामी यो तपाईँको रोल्पादेखि माथि एउटा त्यो के गाउँ भन्छ त्यहाँमा हाम्रो प्रशिक्षण भयो हेर्नुहोस्।
हजुर
त्यहाँबाट भदौको महिना थियो। अब त्यति बेला कस्तो थियो भन्नुहुन्छ भने अब हामी त्यति सिनियर लिडर पनि होइन त्यो बेला, हामी नर्मल मान्छे भएको कारणले गर्दा र हामी अर्घाखाँचीमा विशेष गरी त्यो बेला अनि त्यो ठाउँमा नयाँ भएको कारणले गर्दा अब म त तपाईँको हाम्रो त के हुन्थ्यो भने हाम्रो गाउँठाउँको मान्छे आफ्नो जिल्ला पनि पुरो घुम्न पाउनु, हामी आफ्नो गाविस बाहेक हेर्नुहोस्।
हजुर हजुर
त्यस्तो मान्छे आन्दोलनमा सहभागी भयो। आन्दोलनमा सहभागी भएपछि हामी अब यात्राकै क्रममा गयौँ। त्यो बेला हामीलाई नर्मल नर्मल गाउँको बारेमा अब थाहा हुन्थ्यो, हामी यहाँ आयौँ यहाँ आयौँ भन्ने थाहा हुन्थ्यो, नत्र भने अधिकांश कुराहरू त्यति थाहा हुन्थेन। आफू अब मेन ठाउँमा नभएको कारणले अथवा सामान्य कमान्डर पनि थियो, नर्मली जवान हो त्यो बेला भएको कारणले गर्दा त्यति थाहा भौगोलिक हिसाबले थाहा भएन त्यो बेला।
हजुर।
अब जाने कहाँबाट गयौँ, कहाँबाट आउने, कहाँबाट रिटर्न हुने, अब कसरी गइयो भन्ने कुरो त्यो त अब थाहा हुने कुरो भइहाल्यो हेर्नुहोस्। अब डिटेलली रूपमा यहाँबाट यहाँ गइयो, यहाँबाट यहाँ गइयो, यहाँ यो प्रशिक्षण हाम्रो त्यो जानुभन्दा पहिला प्रशिक्षण पनि भएको थियो, यहाँ यस्तो भयो भन्ने कुरो त्यति डिटेलली थाहा भएन।
त्यहाँको सबै कुराहरू चाहिँ तपाईँहरूलाई थाहा भएन, कहाँ हान्दैछौँ भन्ने पनि थाहा भएन, कुन बाटो जाँदैछौँ भन्ने कुरा पनि थाहा भएन होइन?
त्यो कुरो थाहा भएन, कुन बाटो जाँदैछु भन्ने कुराहरू थाहा भएन। पछि अब गइसकेपछि त्यहाँ नै अब ऊ भयो, यस्तो ठाउँ रहेछ भन्ने कुरा। अब माथिल्लो लेभलमा त्यो पनि अब विभिन्न अब लेभलहरू हुन्थ्यो, अब सबैलाई थाहा नहुने भन्ने कुरा त भएन।
थाहा भएन। हजुर।
जुन तल्लो लेभलको त्यहाँको नर्मली सिपाहीहरूलाई त्यति थाहा हुन्थेन। अब त्यो म्यापमा देखाइए अनुसार भने अब यस्तो ठाउँमा हान्ने भनेर त्यो अब सबै म्याप देखाउँदाखेरि आकलन गर्ने मान्छेहरू त्यहाँको केही स्थानीय मान्छेहरू अथवा त्यो सेनामा रहेछ भने त्यो ठाउँको मान्छे रहेछ भने उसले आकलन गर्थ्यो यो ठाउँ रहेछ भन्ने।
तपाईँको भूमिका चाहिँ के थियो त्यहाँ अर्घाखाँचीमा?
अर्घाखाँचीमा चाहिँ म चाहिँ एसाल्ट ग्रुपमा त थिइनँ हेर्नुहोस् त्यो बेला।
हजुर
त्यहाँ फर्स्टमा सहभागी भए पनि एसाल्ट चाहिँ अरू नै हुनुहुन्थ्यो, म त्यहाँको अब रिजर्भ भन्ने हुन्थ्यो।
हजुर।
विशेष गरी केही भयो भने अगाडिको साथीहरू घाइते भयो अथवा शहीद भयो भने त्यसको पछाडि लासहरू व्यवस्थापन गर्ने, हात हतियारहरू अब केही ग्रेनेडहरू यताउताहरू सप्लाई गर्ने, त्यस्ता चाहिँ मेन सहभागी त्यहाँ भए पनि मेरो त्यो मेन जो एसाल्टै त्यो लडाइँमा म एसाल्ट लडेको होइन।
मा चाहिँ भएन, एसाल्टमा जानुपर्ने अवस्था पनि बनेन होइन?
हजुर, बनेन।
त्यो लडाइँ भयो, फर्किनु भयो, केही नयाँ अनुभूति त भयो होला पक्कै पनि मनमा होइन?
हजुर हजुर हजुर, नयाँ अनुभूति भन्नु न, ठुलो मोर्चाको अब ठुला ठुला अनुभूतिहरू र तपाईँको ठुला ठुला त्योभन्दा पछाडिको पनि तपाईँको लडाइँमा जस्तै जुम्ला खलङ्गामा त्यहाँदेखि लिएर तपाईँको अब यो बाँकेको कुसुम, त्यसपछि अब कालीकोटको पिली, अनि त्यसपछि गरी यो क्षेत्रमा प्रायः यो पश्चिमी क्षेत्रमा जतिवटा आक्रमणहरू भयो त्यहाँ हामी पुरैमा चाहिँ सहभागी भए।
हजुर हजुर
या ब्यारेक आक्रमण होस् या भिडन्तहरू होस्, त्यसमा म अधिकांश उसमा भएको छु म सहभागी।
हजुर। धेरै लडाइँहरूमा सहभागी हुनुभयो, ती लडाइँहरूमध्ये सबैभन्दा अलि बढी सम्झन मन लाग्ने, अलि अविस्मरणीय पनि आउने, हुन त सबै आउँछन् होला लडाइँ जस्तो कुरा होइन, बिर्सन्छु भनेर पनि बिर्सिन गाह्रै हुन्छ, अलि तिनीहरूमा मध्ये पनि कुन लाग्छ तपाईँलाई अलि बढी सम्झना आइरहेको छ?
एकदम सम्झना आउने खालको लडाइँहरू भनेको मेरो 2-3 वटा छन् होइन।
हजुर
जुम्ला खलङ्गामा त तपाईँको अब म घाइते नै भएँ, त्यो भइहाल्यो।
हजुर
दोस्रो कुरा म यो बाँकेको कुसुम सशस्त्र प्रहरी क्याम्पमा आक्रमण गर्दाखेरि म चाहिँ त्यो बेला एसाल्ट नै थिएँ।
हजुर
त्यति बेला म लगभग धेरै एसाल्ट लडिसकेको थिएँ त्यो बेला। त्यहाँको स्मरणीय क्षण भनेको के छ भने हेर्नुहोस्, एउटा त्यतिखेर मदन भन्ने साथी हुनुहुन्थ्यो कालीकोटको, त्यो के परियार हुनुहुन्छ, ठ्याक्कै उहाँको रेल नाम के हो थाहा भएन, तर हामी यस्तै एकदम सँगै बस्दा खाँदा सबै सँगै एउटा साथी हुनुहुन्थ्यो मदन भन्ने।
हजुर
उहाँ साथीले जस त्यहाँ शहीद हुनुभयो अथवा आफ्नो प्राण गुमाउनु भयो, त्यो चाहिँ एकदम साथीसँग छुट्दाको एकदम पीडा त्यो एकदम भयो। उहाँ साथी के भयो भन्नुहुन्छ भने अब हामी एसाल्ट टिम अब लड्दै गर्दा ठ्याक्कै हाम्रो ग्रुपमा अब त्यतिखेर 11 जनाको थियो।
हजुर
अब जाँदै गर्दाखेरिमा यस्तै काँडे तार थियो त्यहाँ पहिला। काँडे तारहरू अब हामी भित्र छिर्दाखेरि के गर्यौँ भनेपछि त्यो सबै तारहरू अब काटेनौँ, बिच बिचमा काटेर भित्र छिर्ने गऱ्यौँ। छिर्दाखेरिमा एक्कासी अब हामी भित्र ब्यारेक पोस्टहरूमा हमला गऱ्यौँ।
पछि के भयो भनेपछि भीषण आक्रमण हुँदाखेरिमा ठ्याक्कैबाट ऊ साथीलाई पुरा एक ठाउँबाट तपाईँको एलएमजी नै पुरा एलएमजी हान्दाखेरिमा उसको यो खुट्टा पुरा कामै नलाग्ने भयो कि दुइटै खुट्टा तपाईँको पुरा झिया झिया भएको हेर्नुहोस्। अनि उसले अब यस्तो बाङ्गै ढल्दाखेरिमा उसले के भन्यो, यो त आफ्नै अब लोकल भाषाबाट परमाणु मेरो खुट्टा त बाह्य भन्ने, त्यस्तो बाह्य भनेको गइए भन्न खोजा होला होइन, म मेरो खुट्टा त बाह्य बाह्य म त अब मरेँ भनेर बाङ्गो ढल्दाखेरि हेर्नुहोस्। पछि गएर मैले यस्तो छाम्दाखेरि त पुरा हुन पनि केही पनि छैन, तपाईँको हड्डी सड्डी पुरा अब पुरा केही थिएन क्या, तपाईँको छिया छिया भएको खुट्टा यस्तो भएको। त्यहाँबाट फेरि त्यो साथीलाई अब पछि ब्याक गरेँ मैले, त्यसलाई अब घिसार्दै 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 ल्याउँदाखेरिमा अब त्यो काँडे तार त ठ्याक्कैबाट यस्तो फाटो रहेछ, उता फटा रहेछ यता फटा रहेछ। पछि के के गर्दा स्वाट्टै त्यो जोडिहालेछ त्यहाँ, त्यो फुत्किएछ नि अलिकता, पहिला यति यति बाँकी थियो स्वाट्टैमा अब त्यो त्यहाँबाट छिरोला भनेर साथीले हालेको झट्टै तार लाग्दाखेरि फेरि त्यो तारमा अट्किने भयो।
ए
पछि त्यो साथीलाई निकाल्दा निकाल्दा बाहिर निकालिसकेपछि ऊ साथीको डेथ भयो, बहुत पीडा भयो त्यो बेला। त्यो साथीलाई बाहिर राखेर पछि थोरै लडियो, त्यसपछि पछि अब नसकिने जस्तो भइसकेपछि बिहान तपाईँको 6-7 बजेसम्म त्यहाँ ऊ भयो। लास्ट नसकिने जस्तो भएपछि हामी लगभग 7 बजेतिर रिटर्न भएर, बिहानको 7 बजेतिर रिटर्न भएर आयौँ।
बिहानको।
र क्षति पनि धेरै भयो हेर्नुहोस्, धेरै चिनेको साथीहरू हाम्रो क्षति भयो। त्यो हुँदाखेरिमा एउटा के ऊर्जा पनि र एउटा त्यो बेला ठ्याक्कै हेर्दाखेरि आत्मगलानी हुने हेर्नुहोस् है, त्यो बेला के साथीहरू त्यस्तो सँगैको साथी ढल्दा हुँदा हो यस्तो भयो भन्ने।
हजुर,
अनि एउटा त्यसपछि बिचमा समीक्षा गर्दै जाँदा फेरि एउटा ऊर्जा पनि मिल्ने क्या, उता गयो म छु नि होइन, ऊ साथी मरेर म बाँचेर मात्र हुँदैन, देशको लागि म पनि शहीद हुनुपर्छ भन्ने एउटा त्यो प्रकारको ऊर्जा त्यो बेलाको तत्कालीन माओवादीले त्यो प्रकारको ऊर्जा दिन्थ्यो कि त्यो बेला माहौल नै अलिक फरक थियो नि। उसले त्यो कुरा गर्न, त्यो कुरा सुन्यो भने मान्छेले साँच्चीकै परिवर्तन ल्याउँछ कि के हो भन्ने त्यो सबैमा थियो क्या, तर त्यो अवस्था रहेन।
अहिले त्यो अवस्था रहने। जस्तो कुसुममा चाहिँ तपाईँको आर्क चाहिँ कता थियो? हाइवेतिर थियो कि माथिबाट?
पहिला यो ठ्याक्कै हाइवेबाट थियो, माथिबाट हाम्रो आफ्नो टिमहरू थियो, हाम्रो हाइवेबाट थियो हेर्नुहोस्।
हजुर।
हाइवेबाट हुँदाखेरि पनि अलिकति खोल्सो खोल्सो टाइपको थियो, त्यो भाग हल्का माथि नै थियो, हामी जानुपर्ने अलिक खोल्सो खोल्सोबाट जानुपर्ने थियो। हामी तार काट्न चाहिँ सफल भयौँ, भित्र पनि गयौँ, तर थोरै भित्र गएको पुरै हामीले पुरै भन्दा त त्यहाँ लगभग 3-4वटा पोस्टहरू मात्रै कब्जा भएको थियो, पुरै हामीले गर्न नै सकेनौँ हेर्नुहोस्।
ए
त्यो यस्तो लड्यो त्यो होइन सशस्त्र
त्यो सुरुमै त्यस्तो भयो कि अलि बिच भाग कति समयमा त्यस्तो भयो?
नै। त्यो केही टोलीले त अर्को टोलीले त तपाईँको 1-2 बङ्करहरू पनि कब्जा गरिसकेका थियो, तर हाम्रो ठाउँबाट त्यो चिचोल्न सकिएन कि हामीले तार काट्न त सफल भयौँ, भित्र जाने बित्तिकै भित्र ड्याङ ड्याङ हानेर अब साथीहरू ढाल्छ, अनि त्यहाँबाट हामीले पस्न आँट नै भएन। त्यहाँबाट आँट नै भन्दा पनि अब यसाल्टोको 1-2 जना मान्छेहरू मर्ने बित्तिकै त्यो कमान्ड नै छेदविच्छेद भइसक्यो क्या। त्यो भएको कारणले गर्दा हामी त्यो सक्सेस हुन सकेनौँ त्यो बेला।
कतिजना साथीहरूको त्यहाँ तपाईँहरूको आर्कबाट चाहिँ क्षति भयो?
अब पुरै कतिजना भयो अब त्यतिखेर त्यो डिटेल त अब होला त्यहाँ कमान्डरहरूसँग।
हजुर,
अब तपाईँको नर्मल्ली अब मैले चिनेको साथीहरू सबै गन्दाखेरिमा तपाईँको 30-35 जना साथीहरू सही।
तपाईँ आफैले चिनेको साथी
हजुर, हुन त बढी नै भयो होला, अब त्यति ऊ भएन, एकिङ अब कति हो, तर चिनेको साथीहरू त्यति थियो। र त्यो बेला फेरि के हुन्थ्यो भने अब ठ्याक्कै यति सङ्ख्या हो भनेर भन्ने पनि हुन्थेन क्या, त्यो पनि त हुन्थ्यो त।
पार्टीभित्रबाटै?
अब यतिजना भन्ने हुन्थ्यो त्यो बेला। अब कैयौँ घाइते साथीहरू, अब कुसुमको जस्तो घाइते त काहीँ पनि भएन हेर्नुहोस्, त्यत्रो घाइते साथीहरू थियो, अब घाइतेहरू पनि सबै बाँच्ने अवस्था पनि भएन होइन।
हजुर,
तपाईँ लिँदा लिँदै कतिपय त्यो राप्ती नदी थियो, राप्ती नदी तार्दा तार्दै कतिपयको डेथ भयो, त्यस्तो भन्ने आयो होइन। अब कतिपय हामीले बोकेको साथीहरूको अब डेथ भयो, त्यो भयो नि फेरि।
त्यो थपिने क्रम त निरन्तर चलि नै रहन्थ्यो होइन, घाइते साथीहरू मृत्यु हुने।
हजुर हजुर हजुर
जस त्यहाँ चाहिँ ठुलै क्षति भयो तपाईँहरूलाई, एकदमै अप्ठ्यारो
हजुर हजुर, ठुलै क्षति, अप्ठ्यारो एकदम।
ठुलो असफलता बन्यो होइन।
हजुर
जुम्लामा तपाईँको पनि अविस्मरणीय छ, त्यहाँ तपाईँ घाइते हुनुभयो होइन, त्यसको यात्राका पनि विभिन्न कथाहरू छन्।
हजुर हजुर, जुम्ला, हजुर जुम्लामा त के भयो भन्नु, सामान्यतया हामी यो जाजरकोटबाट गएको थियौँ।
त्यहाँ जाँदाखेरि टोक्लाको लेक हुँदै।
जाजरकोटको यो मुलसामतिरबाट त्यहाँ हाम्रो प्रशिक्षण भएर ठुलो बुद्धि डाँडा भन्ने ठाउँमा अब त्यहाँ सबै हाम्रो अब म्यापहरू हेर्ने, हामी कसरी जान्छौँ के गर्छौँ भन्ने कुरा सबै भइसकेको थियो।
हजुर
त्यहाँबाट हामी म्याप तय गरेर अब गयौँ। जाँदाखेरिमा हिँड्दाखेरिमा अब हामी माथि मुलसाम लेकमा जाँदाखेरि त्यो दिनमा हिउँ पऱ्यो, पुरा हिउँ हिउँ कुल्चेर हामी हिउँै हिउँमा हेर्नुहोस् है, हिउँै हिउँमा लगभग राति 3 बजेदेखि यात्रा सुरु गरेको।
हजुर।
तपाईँको अब जस टोब्ला भन्ने ठाउँमा त्यो दिनमा मेरो लेकमा बस्यौँ, पुगेनौँ। बिहानखेरि हामी टोब्ला पुग्यौँ। बिहान तपाईँको त्यही 8-9 बजेतिर टोब्ला बस्यौँ। अनि टोब्लाबाट तपाईँको नै हामी गयौँ। टोब्लाभन्दा पारि एउटा ताम्ती भन्ने ठाउँ थियो, त्यहाँ बस्यौँ। अनि ताम्तीबाट नै हामी सदरमुकाम हान्न चाहिँ गयौँ त्यहाँ।
त्यो सदरमुकाममा घाइते हुनुभयो होइन, तपाईँ कतापट्टि थियो भूमिका?
हजुर,
उता प्रशासनतर्फ थियो कि सेनातर्फ थियो तपाईँ?
म त्यतिखेर त्यो ब्यारेकमा थियो।
सेनाको ब्यारेकमा।
हजुर, सेनाको ब्यारेकको ठ्याक्कै यो हामी माथिल्लोबाट नै गएको थियो, खेतहरू थियो।
ए
हजुर, यता साइडतिर थोरै त्यो तल्लो साइड यता साइडतिर तपाईँको फेरि गाउँहरू भइहाल्यो होइन, त्यो अलि माथि खेत जस्तो थियो।
हजुर
त्यहाँबाट अलिक पानी पनि थियो क्या त्यहाँ, अलिक पानी जस्तो पनि, पुरा पानी जस्तो भन्दा पनि पानी नै थियो प्रायः जसो। हिउँ परेको, त्यसमाथि पनि अब त्यो पानी हालेको है के भएको, मान्छेले अब पानी हालेको आर्मीले यताउता भन्छन्, अब त्यो आफ्नो सत्य तथ्य कुरो थाहा भएन चाहिँ पानी नै थियो त्यो बेला, त्यहाँ पानी थियो।
हजुर।
अब त्यतिखेर म एसाल्ट ग्रुपमा नै थिएँ। हुँदाखेरिमा अब हाम्रो माथिल्लो आर्कबाट हामीले अब फायरिङ गर्ने हाम्रो आर्कहरू थियो। अब आर्कहरूमा फायरिङ गर्दै जाँदा अथवा त्यो हरेक तालमेलको कुरा हुन्छ, कमान्डको कुरा हुन्छ, त्यो हुँदाखेरिमा तपाईँको झ्याम्मै पुरा 81 mm को फाल्यो क्या बमहरू, झ्यालै यस्तै फाल्दाखेरिमा ठ्याक्कैबाट तपाईँ के भयो भन्नुहुन्छ भने चाहिँ अब हामी अब यस्तै उसबाट गइरहेको, अब सिक्वेन्समा गइरहेको बेलामा च्याट्टै त्यो बम अब आउँदाखेरिमा म मात्रै होइन कि लगभग 3-4 जना साथीहरू उडेर पुरा पल्ट्याएको थियो तल, त्यहाँबाट उडेर चाहिँ पल्ट्याएको थियो।
ए ए आकाशमा उड्नुभयो।
हजुर हजुर, माथि माथि अब फाल्यो नि धमाकाले अरे पुरा धुलै धुलो भएर तपाईँको होइन, त्यहाँबाट तल फालिसकेपछि पुरा हिलोको हिलोको पुरा छिप्पिएको क्या त्यो बेला, पुरा हिलो हिलो भएको थियो।
हजुर
तल परिसकेपछि अनि मेरो यहाँ पुरा छर्र लागेछ, हिँड्न सक्ने अवस्था भएन। फेरि अब छातीमा पनि अब ठुलो समस्या, हात खुट्टामा त एकदम अप्ठ्यारो, हिँड्न नसक्ने अवस्था भएको थियो। त्यहाँबाट फेरि साथीहरूले बोकेर लिनुभयो। त्यहाँबाट स्थानीय कार्यकर्ताहरूले त्यो बाँसको स्ट्रेचर बनाउनु भएको थियो। बाँसको स्ट्रेचर बनाएर तल थोरै साइडमा राख्नुभयो। त्यो बेला प्राथमिक उपचार पनि भयो।
हजुर।
त्यहाँबाट अब त्यहाँसम्म थाहा छ मलाई। पछिको लडाइँहरू अब चल्दै थियो त्यो बेला। हामी ब्याग हुँदाखेरिमा स्थानीय कार्यकर्ताहरूले बोकेर तपाईँको तातापानीसम्म ल्याएको थिए। हेलिकप्टर आयो हेर्नुहोस् है, अब हेलिकप्टर माथिबाट आउँदाखेरिमा त्यो बेला ठ्याक्कै के भन्नु चाहिँ हामी 2-3 जना साथीहरूलाई त्यो यस्तो स्ट्रेचरमा बोकिरहेको थियो, उसको बाँसको स्ट्रेचरमा। हेलिकप्टर आउने बित्तिकै तिनी मान्छेहरूले ठ्याक्कै रोडमै छोडेर हामीलाई ठ्याक्कै आफू साइड साइड पोजिसनमा गइहाल्नुभयो होइन। हामी त अब हेरेको हेरै भइहाल्यो अब माथितिर। तर भाग्यवश हेलिकप्टरले फायर गरेन त्यसले होइन, फायर भएन।
ए
फायर भइदिएको भए त अब हामी मर्ने स्योर नै थियो, फायर भएन। त्यहाँबाट फेरि अब सम्बन्धित ठाउँमा ल्याइसकेपछि अब हामी उपचारको लागि बाहिर गयौँ।
ए
सन्चो भएर हामी सन्चो पनि भयो।
कति बेला घाइते हुनुभएको थियो जुम्लामा?
लगभगमा घाइते भएको त 3 बजेतिर होला सबगर।
ए 3 बजीसम्म त लड्नुभयो।
हजुर,
कस्तो थियो त्यो लडाइँ, कसरी लड्नुभयो?
अवस्था जस्तो अब पानीहरू थियो, त्यो जो खेत साइडमा थियो पानी, अब अन्त पनि ओसिलो भए पनि प्रायः जसो पानी जमेको चाहिँ खेतमा पानी जमेको थियो।
हजुर हजुर।
अब त्यसमा अब पहिला चाहिँ ठिकै चलेको थियो, हतियारहरू यताउता पनि पहिला ठिकै भएको थियो, चिसो चाहिँ अत्याधिक थियो। अब हामीले जोस मिचेरै त लियो त्यहाँसम्म त अब धेरै अगाडि बढिसकेका थियौँ हामी। तर अब केही साथीहरू बिचमा अब क्षति भयो, धेरै क्षति हुँदाखेरिमा अलि त्यति अगाडि बढ्न नसकिने भइसकेपछि पछि अब हामी घाइते भयौँ, हामी आइहाल्यौँ क्या अरे। अब पछाडि त्योभन्दा पछाडि अब के भयो कस्तो भयो भन्ने कुराहरू पछिको साथीहरूलाई थाहा थियो होला। हामी घाइते भएदेखि तत्कालीन हामी ब्याग भइहाल्यौँ।
त्यस पछाडि तपाईँको जुन एसएल ग्रुपबाट के कस्तो, तपाईँ अरू 3जना थाहै नपाउने गरी घाइते हुनुभयो, 3जना नै बेहोस हुनुभयो कि तपाईँ मात्रै हुनुभयो?
नै हामी घाइते त अब सबै भएको, तिनजना नै भएको हुँदाखेरिमा अब एकजना मेरो त अब यहाँ यसमा लागेको थियो, छर्रा लागेको थियो।
हजुर हजुर
छर्रा भन्दा पनि भित्र नै तपाईँको पुरा उस नै तपाईँको उ नै के तपाईँको के भन्दा पनि त्यो मान्छेले भन्छ नि 81 को बम लागेपछि पुरा यस्तो गोली नै लाग्छ होला, त्यो नै लाग्छ होला भन्ने चाहिँ त्यो होइन। तपाईँको त्यो पडिसकेपछि होइन त्यो ऊ आएर अब तपाईँको ढुङ्गा त्यो के हुन्छ नि, अब त्यो के आएर तपाईँको पुरा लागेर काटेको थियो।
हजुर,
खास त्यो भित्र तपाईँको हेर्दाखेरि चाहिँ केही पनि थिएन फेरि त्यो।
त्यो मासुमा होइन, त्यो साप्रो भनौँ न।
हजुर केही थिएन। यहाँबाट तपाईँको यो लागेर चाहिँ यो यहाँ तासेर चाहिँ लियो छ होइन झ्वाप्पै पाडी।
हजुर
अब त्यो हो केले काटेको या ढुङ्गा लागेको हो कि या त फलाम नै केही हो कि त्यो भन्ने कुरो यकिन त अब थाहा लागेको मैले चाहिँ देख्ने कुरा भएन।
हजुर,
चाहिँ त्यो काटेको पुरा यहाँबाट यहाँसम्म च्याथेको चाहिँ त्यो थियो।
तिनजना साथीहरूलाई नै ल्याउनु भयो तपाईँहरूले?
हजुर
त्यो अरू साथीको अवस्था कस्तो थियो तपाईँ बाहेक अरू?
त्यो बेला खासै अब त्यो बेला बाहिर ल्याइसकेपछि हामी तिनजनालाई अब सँगै हिँडाल्ने कुरा भयो। एकजना साथी त जो त्यो बम खस्यो नि, त्यो बम खस्नेनिरको साथी त एकदम अलि खतरा नै हुनुहुन्थ्यो।
हजुर। ए,
उहाँको अलिक टाउकोमा अलिक धेरै उ भएर आएको कारणले गर्दा पनि खस्दाखेरि पनि अलि माथि माथि उचिटेर झर्दाखेरि पनि के भयो भने स्वाट्टबाडीमा एउटा त्यही अलि तल खेत भयो भने माथि झ्याङ्टो भयो, झ्याङ्टोमा पडेर तल हुँदाखेरिमा ठ्याक्कै यो टाउकोमा परेछ क्या। तर त्यो हुँदाखेरिमा अलि उहाँ अलिक गम्भीर हुनुभएको थियो। दुईजना हामी खासै नर्मलै हो, त्यो भनेको नर्मल नै माने त हामी हिँड्न नसके पनि होइन त्यति मानिन्थेन, नर्मल नै मानिन्थ्यो।
तपाईँ खैरी खोलामा पनि सहभागी हुनुभयो होइन?
हजुर।
ए, कस्तो थियो खैरी खोलाको बारेमा भनिदिनुहोस् न।
खैरी खोलामा त तपाईँको यो खैरी खोला त अब यो भिडन्त नै हो।
भिडन्त हो।
हजुर त्यहाँ हुँदाखेरि के त भन्दा पहिला हाम्रो भन्ने के थियो भने त्यो बेला त्यहाँ चाहिँ यो माइनहरू थापेर बमहरू विद्युतीय धारा भन्थ्यो त्यो बेला, विद्युतीय धाराहरू थापेर उसलाई चाहिँ विशेष गरी अब सशस्त्र प्रहरीलाई हान्ने भन्ने त्यो हामीले जानकारी पाएको थियौँ त्यो बेला।
हजुर हजुर हजुर,
अब त्यो विद्युतीय धारा पनि थापिएकै थियो। त्यो अब भएछ के भने ऊ एउटा ग्रुप आएछ र तपाईँ पहिला नै आएर तपाईँको त्यस्तै अब कोही तास खेलेर बसेका, कोही त्यस्तै बसेका होइन, गाडी अलि पोर गाडी रोकेर त्यस्तै लथालिङ्ग अवस्थामा बसेका
सेनाहरू कि शस्त्र?
सशस्त्र प्रहरी त्यो भएको बेला अब हाम्रो त्यहाँबाट अब एक्कासी आक्रमण गर्ने भयो।
ए
अब त्यो बेला एक्कासी हाम्रो आक्रमण हुँदाखेरिमा अब तिनीहरू कोही भागे होइन, कोही केही भयो, अब त्यस्तै त प्रायः भागे तिनीहरू, हतियार छोडेर नै भागे होइन, हतियार छोडेर नै भागे। अनि कोही घाइते भए, कोही अब दुई चारजना मरे, त्यस्तै भएको।
ए,
प्रायः भाग्यो, त्यसले हतियार छोडेर नै भाग्यो।
त्यहाँ लडाइँ कति वर्षसम्म चल्यो?
लडाइँ तपाईँको त्यहाँ लडाइँ भनेको यति लामो लडाइँ भनेको तपाईँको 20-25 मिनट मात्रै हो क्या, धेरै लामो लामो भनेकै त्यति हो तपाईँको, त्यति होइन।
ए, धेरै लामो थिएन।
अब उनीहरू त 81 ऊ पढिहाल्यो नि त। खास स्पेसल लडाइँ भनेको त तपाईँको 5 मिनटदेखि बढी मानिन्थेन होला त्यस्तो खास भन्ने हो भने।
हजुर
तर त्यो सबै प्रक्रियाहरू हुँदाखेरिमा यताउता सर्च दायाँ बायाँ सबै गर्दाखेरिमा लगभग 20-25 मिनट जति
लाग्यो।
लाग्यो।
त्यहाँबाट शस्त्रहरू भागे होइन, हात हतियारहरू कब्जा गर्नुभयो,
भागे, हात हतियारहरू थुप्रै कब्जा भयो।
थुप्रै नै कब्जा गर्नुभयो।
हजुर
तपाईँहरूको त्यस्तो केही क्षति भयो कि भएन?
हाम्रो भएको थियो एकजना साथी, हजुर घाइतेहरू दुई चारजना घाइतेहरू।
घाइतेहरू त्यस्तो? दुई चारजना आउनुभयो। तपाईँ जुम्ला बाहेक अन्त कहीँ घाइते हुनुभयो कि नै?
अन्तमा घाइते भएन, घाइते हजुर।
त्यो जुम्लामा हुनुभयो?
त्यो के भन्दाखेरिमा अब हुनु त अब युद्धमा को घाइते हुन्छ, को अब शहीद हुन्छ अथवा को मर्छ को बाँच्छ भन्ने त्यो थाहा त हुँदैन।
हजुर
पछि के हुँदो रहेछ भने अलि पछि आफै मेरो अनुभव है, हुनु त अब मान्छेको हरेक अनुभव हुन्छ होला, त्यो युद्ध लडिसकेपछि मान्छेको हरेकको हरेक अनुभव हुन्छ होला।
हजुर,
मेरो अनुभवमा के भयो भनेपछि मैले अनुभव गरे अनुसार युद्धमा मैले धेरै मोर्चाहरू लडेँ, तर कहाँबाट हान्दैछ र के उसले कस्तो पोजिसनबाट हान्दैछ र कुन हतियार हान्दैछ, ऊ कहाँ छ भनेर अलिक उसको राम्रो अध्ययन आफूले गर्यो भने र आफ्नो पोजिसनलाई सेभ गर्यो भने प्रायः जसो तपाईँ नमरिने नै रहेछ जस्तो लाग्यो होइन, मलाई त्यस्तै महसुस भयो। त्यो महसुस मलाई कहाँ भयो भन्नुहुन्छ भने यो गणेशपुरमा क्या होइन, लड्नु त पहिले लड्यो गणेशपुरमा।
ए, गणेशपुरमा।
ठ्याक्कैबाट हाम्रो भिडन्त हुँदाखेरिमा त्यहाँको अब हरेक साथीहरूले अब हरेक विश्लेषण गर्नु भएको छ, त्यो अब उहाँहरूको आफ्नो आफ्नो भोगाइको कुरा होला। हेर्नुहोस् सर है, मान्छेले आफूले जे भोग्यो जे फिलिङ गर्यो त्यही भन्ने त हो नि, हरेकको आफ्नो अनुभव हुन्छ।
हजुर हो, एकदमै।
अब एउटा स्मरणीय लडाइँ त्यो पनि होइन, म आफू बचेको, मरेर पनि बचेको लडाइँ होइन।
त्यहाँ त कम मात्रामै जीवित फर्किनु भयो नि होइन, अगाडि फ्रन्टमा भएकोमा त।
हजुर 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 हजुर। हुन त म धेरै ठाउँमा लडेँ, त्यसको बारेमा मलाई अन्तको विषय पनि थाहा छ होइन, अरू पनि अब समय भयो भनौँला।
हजुर
तर स्मरणीय कहाँ भयो भन्नुहुन्छ भने त्यहाँ त्यो एउटा भिडन्त नै हो। त्यहाँ तब गणेशपुरमा बाँच्न पनि सफल भयो, त्यो बाँचेर अहिले म यहाँसम्म आउन पाएको छु गणेशपुरमा।
हजुर
त्यहाँ चाहिँ महसुस मैले के गरेँ भने अब हामी त्यतिखेर त त्यो बेलामा त्यहाँको सम्बन्धित त्यो पार्टी अथवा त्यो सेनाको म सेक्सन कमान्डर मात्रै थिएँ। त्यो बेला मेरो धेरै ठुलो पोस्ट थिएन।
हजुर
सेक्सन कमान्डर भनेको उसको एसाल्टमा लड्न सक्ने, सबै गर्न, उसले त सब त उसले आफ्नो सेक्सनको कमान्ड गर्न सक्ने क्षमताको हो।
हजुर।
तर त्यहाँ कस्तो भएको थियो भने त्यो लडाइँमा जो जो उसको संरचना छ त्यो मान्छे, जस्तै उसको प्लाटुनको संरचना छ भने सँगै प्लाटुन त्यसमा नलिएर प्लाटुनबाट प्लाटुन कमान्डर भन्दा पनि त्यहाँबाट छानेर मान्छेहरू सेलेक्सन गरेर अब राम्रो राम्रो लडाकुहरू त्यो बेला त्यस्तो त्यो एउटा भिडन्त अथवा त्यसमा त्यो बेला के थियो भने गणेशपुर मात्रै नभएर हामीले जहाँ आर्मीहरू जहाँ भेटिन्छ त्यहीँ हान्ने होइन, उनीहरूसँग मोर्चाबन्दी युद्ध गर्ने खुलेआम दिनमै, त्यो हाम्रो सेलेक्सन एउटा पावर थियो।
प्लाटुन कमान्डर। हजुर
र तपाईँको सेक्सन कमान्डरदेखि नर्मल्ली सेक्सन कमान्डरदेखि प्लाटुन कमान्डर, कम्पनी कमान्डरसम्मको एउटा सशक्त टिमहरू धेरै 2-3 बटालियनहरूबाट ल्याएर बनाएको थियो। त्यहाँ कमरेड जितको कमान्डमा थियो त्यो बेला।
हजुर।
र म त्यतिखेर सेक्सन कमान्डर भएको कारणले गर्दा अब हाम्रो एउटा 17 जनाको एउटा टिम थियो। एउटा त्यहाँ कम्पनी कमान्डर हुनुहुन्थ्यो, तपाईँ दाई अहिले कहाँ हुनुहुन्छ त्यो थाहा भएन होइन। त्यो बेला हामी चेतन दाई भन्थ्यौँ होइन, चेतन थियो उनको नाम। उहाँको कमान्डमा हाम्रो 17 जनाको जो एसाल्ट, एकदम एसाल्ट, त्यतिखेरको हामीसँग हतियारहरू पनि एसएलआर होइन देखि सानो हतियारहरू थिएन, SLR, SMG, AK-47, M16 जस्तो हतियारहरू त्यो ग्रुपलाई दिएर त्यो लडाइँमा गएको थियो। हेर्नुहोस्, त्यहाँबाट हामी जाँदाखेरि अब भन्ने अब के के भन्छन् मान्छेले, अब त्यो कुरा त मलाई थाहा भएन, तर मैले त्यो सुने आफू प्रत्यक्ष घटनामा सहभागी भए अनुसार के हो भने अब हामी पहिला चाहिँ त्यहाँ थोरै छ भन्ने थियो होइन। रुख हाम्रो साथीहरूले त पहिला रुख ढालेको थियो त्यहाँ, रुख ढाले बाटो बलक गरेको थियो रुख ढालेर।
बाटो ब्लक थियो नि त, हो, बाटो ब्लक गरेर यता गुलेरियातिरबाट सेना बोलाएर लड्ने भन्ने योजना खास तपाईँहरूको त्यो थियो।
हजुर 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 त्यही थियो, त्यही थियो।
हो,
अनि त्यहाँबाट फेरि हाम्रो इन्टेलिजेन्सले अब खबर के लिएछ भने त्यहाँ चाहिँ थोरै छ, लगभग त्यहाँ यदि बढी भयो भने 50-60 जना त्यस्तै होला, नत्र तपाईँ 35-40देखि 50-60 जनासम्मको मात्रै फोर्स छ। त्यो पनि अब युनिफाइड जस्तो अब त्यो पुलिस र आर्मी गरेर त्यति छ भन्ने कुरा भएको थियो क्या। त्यो भनेर हामी त्यहाँबाट गएको हेर्नुहोस्, त्यो सरै एकछिन अब कमान्डरले भनेर यसरी जानुपर्छ, यो ग्रुप यसरी जानुपर्छ, यो ग्रुप यसरी जानुपर्छ भनेर भन्यो। जाँदाखेरि अब पहिलो कुरो के हो भने हामी अलि पहाडी भूभागको मान्छेहरू, तराई भूभागमा अलि त्यति हामीले बाटोघाटोदेखि भौगोलिक हिसाबले पनि हामी अब अप्ठ्यारोमा पर्थ्यौँ हेर्नुहोस् है। त्यो बेला हामी त पहाडमा जन्मेको हुर्केको मान्छेहरू एक्कास तराईमा अब एकदम नथाहा पाएको ठाउँमा लडाइँ पर्दाखेरि त गाह्रो पनि हुन्थ्यो। अनि त्यहाँबाट एकजना साथी हुनुहुन्थ्यो, चौधरी साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ जसो उहाँभन्दा उहाँ अलि केही सिनियर नै हुनुहुन्थ्यो। अब एउटा छ्याट्टै हामी गइसकेपछि भयो के हो भने हामीले देखेको भनेको पछि अरू आर्मी थपेछ, हामीले त्यो आर्मी देखा होइन, पहिला देखेको भने ती जो भनिएको थियो त्यो बेला 50-60 जना। हामी त्यहाँबाट जाने बित्तिकै फायर खोल्ने बित्तिकै तिनी यस्तो डौरे हेर्नुहोस् तपाईँको, हुरुरुरुरु डौरेर तपाईँको स्वाट्टै यता साइडतिर डोग्रो, एक साइडतिर डोग्रो क्या त्यो, यता पहिला के पोस्ट जस्तो रहेछ त्यतै साइडतिर डोग्रो, पहिला त्यो पुलिस पोस्ट हो के जस्तो पोस्ट रहेछ एउटा त,
बजारमा चोक जस्तो छ होइन अहिले चाहिँ।
एक साइडतिर दौड्दाखेरिमा हामी जस्तै लखेड्नेतिर पऱ्यौँ क्या, ऊ चाहिँ दौड्यो, हामी चाहिँ लखेड्नेतिर पऱ्यौँ हेर्नुहोस्। अनि हामीले अन्धाधन्दा अब साथी हाम्रो त अब अरू ग्रुप त यसपाल्ट त अरू धेरै थियो होला, हाम्रो ग्रुपमा मात्रै हामी 17 जनाको टोली मात्रै थियो हामीसँग, अरू अब त्यस्तै आफ्नो ग्रुप थियो ग्रुप। त्यहाँबाट फेरि पुरा दौडेर गएको थियौँ। एकजना अब आर्मी ठ्याक्कै पारी उसले मजबुत हिसाबले एउटा घरको ठ्याक्क आँट लिएर उसले हानिरहेको थियो क्या। अनि त्यहाँबाट मैले उस साथीलाई भने कि अब यस्तै हामी जाँदाखेरि त हामी पनि अब प्यारो लालमा गइसकेको थियौँ, सब कुजुमुजु हुने भएर लड्ने कुरा भएन, यस्तो सबै मिलेर फाटो फाटो भएर ए त्यहाँबाट जाऊ, त्यहाँबाट जाऊ परमाणु भने मैले भन्दाखेरि मैले भने कि त्यहाँ नजाने दाइ, त्यहाँ त हान्दैछ उसले होइन, हान्न देखिरहेको छु मैले, त्यहाँबाट ड्याङ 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 हानिरहेको छ उसले, त्यहाँ हान्दैछ त्यहाँबाट भन्दाखेरिमा ऊ आफैले रिसाएर गयो त्यो बाटो।
ए
ठ्याक्कै जाँदाखेरिमा ठ्याक्कै अलिकति अगाडि बढ्नु भएको थियो, ड्याङ्गै गोली लागेर त उहाँ त्यहीँ ढल्नुभयो।
कुन हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ चाहिँ प्लाटुन त्यतिखेरको तत्कालीन प्लाटुन कमान्डर हुनुहुन्थ्यो, चौधरी साथी नै हो।
ए नाम याद भएन।
हजुर हजुर, नाम सन्देश भन्थ्यो।
हजुर,
उनीको घरको चाहिँ रेल नाम चाहिँ के हो थाहा भएन, हामीले चाहिँ सन्देश भनेर सम्बोधन गर्थ्यौँ उहाँलाई।
पार्टीको नाम चाहिँ सन्देश। हजुर।
त्यो पछि उहाँ शहादत भइसकेपछि अनि हाम्रो अब के भयो भने हाम्रो 17 जनाकै टोली त्यस्तो भइसकेपछि उहाँलाई छोडेर है उहाँ हामी लास ल्याउने उहाँको हतियार ल्याउने काम पनि भएन। फेरि हामी त अगाडि नै गयौँ। जाँदाखेरि तपाईँको भीषण आक्रमण भयो पछि है। पछि के भयो भने हामी जाँदा जाँदा ठ्याक्कै कहाँ परेछौँ भने ठ्याक्कै उता इन्डिया साइडतिर गएछौँ क्या, त्यो भूगोल थाहा नपाएर पनि र एउटा हजुर दक्षिणतिर अब हाइवे यो भयो भने ठ्याक्कै दक्षिणतिर लागेर हामी उतातिरबाट पश्चिम हेर्नुहोस् थाहा नपाएर।
ए हाइवेदेखि उता तपाईँहरू दक्षिण लाग्नुभयो। हजुर
अनि अब ठ्याक्कै त्यो भागे आउने फोर्स त यता साइडतिर भइहालेछ तपाईँको यो पूर्व साइडतिर होइन।
हजुर।
हुँदाखेरि अब पछि त त्यो ग्रुप त कहाँ एक ठाउँ पछि त थाहै भएन त्यो कहाँ गयो हेर्नुहोस्। पछि त अर्को आयो हेर्नुहोस् त्यहाँ अर्को पुरा अब हतियार पनि त्यही प्रकारको गोली आउँछ यार, हतियार पुरा हेलमेट लगाएको तपाईँको त्यो पुरा अब होइन त्यो ऊ जस्तो के याम सिस्टिङहरू पुरा ठुलो हतियारहरू बोकेको पुरा टन्नै तपाईँको त एक्कासी पछाडिबाट त्यो रोडको नाला नालाबाट होइन पुरै घेरा हालेछ क्या त्यहाँ।
ए हजुर।
तर हाम्रो दक्षिणतिर चाहिँ थिएन फेरि त्यो घेरा हालेर पछि हामी लड्दै जाँदा पछि हान्यौँ हामीले पनि अब गोलीहरू चलाउँदै जाँदा हाम्रो रविन्द्र दाई हुनुहुन्थ्यो त्यो बेला, हाम्रो एउटा कमान्डर यो के भन्छ रविन्द्र बम होइन, उहाँ पनि हुनुहुन्थ्यो। ठ्याक्कैबाडी अब लड्दा लड्दा के भयो भन्नुहुन्छ भने अब चारैतिरबाट अब हामीलाई घेरिसक्यो, जुन बाँकी भनेको इन्डिया साइडतिर मात्रै छ, पुरा घेरिसक्यो। अब घेरिसक्नुभन्दा त अब कैयौँ साथीहरू मरेर तपाईँको कैयौँ अब उसले हतियार कब्जा भएर हाम्रो साथीहरू अब अलि अग्लोमा गएर हेर्ने हो भने त हाम्रो साथीहरू भागेको पुरा अब देखिन लाग्यो त्यहाँ। उसले अब ल कोही अब ढल्दैछ, कोही भाग्दैछ, ऊ अगाडि बढेको बढेछ, ऊ त अगाडि बढ्यो फायर एन्ड मुभ गर्दै ऊ अलि अगाडि बढेको छ, कोही अब जमेको छ पुरा, कोही रोडमा जमेको, कोही फायर एन्ड मुभ गर्दै अगाडि बढाएको देख्यो।
कोही भाग्न सके भागिसक्नुभयो?
तर हामी अब लास्ट भयो हेर्नुहोस् है। अनि त्यहाँबाट अब हाम्रो 17 जनाको ग्रुपमध्ये अब को कहाँ गयो को कहाँ गयो भन्ने अब त्यो थाहा नै भएन हेर्नुहोस्। पछि त्यस्तो अवस्था बन्यो क्या।
ए एकजना उहाँ ढल्नुभयो, त्यो बाहेक अरू 16 जना।
16 जना रह्यौँ। 16 जना मध्ये एकजना ठ्याक्कै एसाल्ट लड्ने एउटा बहिनी हुनुहुन्थ्यो, यस्तो केराको रुख नेराबाट यस्तो हानिराख्नु भएको थियो, केराको रुख थियो। झट्टै उहाँको फेरि यस्तो छातीमा गोली लाग्ने बित्तिकै उहाँ पुरा पल्टिनु भयो, उहाँको हतियार ल्याउने अवस्था पनि भएन।
हजुर।
र पछि के भयो भनेपछि ल आर्मीले पुरै, मैले त्यहाँसम्म देखेको दुईजना हाम्रो ग्रुपको दुईजना ढल्नु भयो, अरू साथीहरू त अब यत्र तत्र लासहरू अब देखिन्थ्यो फेरि अर्को टोलीको, हाम्रै टोली तर अर्को एसाल्टको। अनि पछि के भयो भनेपछि ल पुरै घेरिसक्यो, यो त फोर्स बढिरहेछ, अब हामी भाग्नुपर्छ भन्ने कुरा भयो। हामी त्यो भाग्नुपर्छ भन्दासम्म हामी कति थियौँ भने 10-12 जना जति थियौँ हामी होइन साथीहरू। अरू साथीहरू त आफ्नो ठाउँबाट जो जहाँबाट भाग्न सक्छ ऊ भाग्ने कुरा भयो। पछि हुँदै जाँदा अब ठ्याक्कै रविन्द्र दाईको पनि खुट्टामा दुईवटा गोली लाग्यो, उनको खुट्टामा एम सिक्सटिनको गोली हेर्नुहोस् आर्मीले हानेको लाग्दाखेरि उहाँ दाई पनि ढल्नुभयो।
ए
ढल्दाखेरिमा पछि ल अब हामी यसरी हुँदैन, अब हामी इन्डियाको बाटो हुँदै भाग्नुपर्छ भन्ने भयो है भनेर हामी जम्मा 16-17 जना मध्ये हामी जम्मा 5 जना साथी मात्रै हामी भाग्न सफल भयो हेर्नुहोस्।
इन्डियाको बाटो हुँदै निस्किनुभयो।
इन्डियाको बाटो हुँदै 5 जना साथीमध्ये पनि आज 5 जना साथी मध्ये आज छुटे, एकजना छुट्यो, चारजना मात्रै सकुशल हामी पुगेका थियौँ सुम्पर्कमा।
कति दिनपछि पुग्नुभयो?
हामी 2 दिनपछि पुग्यौँ। अब त त्यहाँ यस्तो भयो हेर्नुहोस्, त्यो लडाइँ चलिसकेपछि मान्छेहरू कोही अब तिथर बिथर भयो नि त त्यहाँ त।
हजुर।
अनि हामी इन्डियाको बाटो हुँदै अब भाग्ने अवसर कसरी मिल्यो भने त्यहाँ ठ्याक्कै इन्डियामा त्यहाँ यताउता हेर्दाखेरि जताकतै आर्मी मात्रै छ, इन्डियाकोतिर कोही पनि थिएन। र इन्डियाको मान्छेहरू अगाडि के थियो भनेपछि त्यहाँ बोर्डरमा गइसक्यो हामीले त्यो खास इन्डिया भन्ने तरिकाले त गएको होइन, त्यो नेपालै होला भनेर गएको हो, थाहा नपाएर जाँदाखेरिमा इन्डियाको मान्छेले के भन्यो भनेपछि तिमीहरू यहाँ चाहिँ हाम्रो यो भनेको हाम्रो देश हो, तिमीहरू यो प्रवेश गर्न पाइँदैन भनेर उनीहरूले विरोध गरिरहेको थिए है।
थाहा नपाएर जानु। हजुर। ए
हामी त्यो बेलासम्म पाँचजना त्यो चारजना हामी त्यो 5-6 जना साथीहरू थियो त्यो बेलासम्म।
हजुर।
6 जना साथीहरू त्यो पस्दाखेरिमा अब हामीलाई त त्यो बेला हिन्दी बोल्न पनि आउँथेन। एउटा हिन्दी बोल्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ उनीहरूसँग हिन्दीमा कुरा गरेर हामी चाहिँ सेना नै हो, उनीहरूले माओवादी नभनेर हामी सेना हो, हामी चाहिँ लडाइँ परेर हामी भाग्या हो, ल भन्नुहोस् नेपालतिर जान्छु हामी, नेपाल सिकाइदिनुहोस् कहाँबाट जान्छ भनेर उहाँले कुरा गर्नुभयो। नेपाल भने सिकाउने बित्तिकै उनीहरूले के सिकाइदियो भने त्यहाँको एसएसपी पोस्टलाई सिकाइदियो हेर्नुहोस् होइन।
ए
अब हामीलाई त्यो भूगोल नै थाहा छैन, अब हामी बाटो देखाइदिए त्यहाँबाट एसएसपी पोस्टतिरबाट अब हामीसँग सबै अब हतियार पनि छ, रविन्द्र दाई अब घाइते पनि हामीसँगै हुनुहुन्छ, फेरि उहाँलाई अब यस्तै घिसार्दै लिनुपर्ने हामीले हेर्नुहोस् है।
एसएसबी पोस्ट भएतिर बाटो देखाइदिए। ए
बोरोफिङ दियो अनि खुट्टा बाँध त्यो घाउहरू अब बाँध्यौँ उहिले, टालो पनि दिया हुन्थ्यो त्यस्तै के भन्छ त्यसलाई ब्यान्डेजहरू के के। त्यहाँबाट जाँदाखेरिमा अब त्यो बिचमा गइयो अनि त्यो के भयो भने एसएसपीले अब त्यहाँ भएछ भने एसएसपीले सिधै गोली हानिदियो क्या, गोली फायर गरिदियो।
ए तपाईँहरूलाई फायरिङ गरे,
फायर गर्दाखेरिमा हेर्नुहोस् हाम्रो एउटा गुराँस भन्ने साथी हुनुहुन्थ्यो, उहाँले फेरि AK-47 समात्नु भएको थियो। AK-47 एकजना कमान्डर त्यहाँबाट यो कमान्डरले समात्नु भएको थियो। कमान्डर अब त्यो तितर बितर भइसकेपछि उहाँले नै उहाँको हतियार AK-47 समात्नु भएको थियो। भाग्दाखेरि उहाँलाई टार्गेट गरेर हान्ने बित्तिकै उहाँ ग्वाममै ढल्दाखेरि यस्तै अब हामी हिँडिरहेको थियौँ, ग्वाममै उहाँ ढल्नुभयो। उहाँबाट हतियार पनि ल्याउने कुरा भएन, केही पनि भएन, उहाँ ढल्नुभयो भएन।
उहाँको मृत्यु भयो त्यहाँ।
उहाँ फेरि हजुर एसएसपीले हानेर घाइते हुनुभयो, उहाँबाट इन्डियामा उसैले नै उपचार गरिदियो र अहिले पनि हुनुहुन्छ साथी, हामीसँग सम्पर्क हुन्छ।
ए भन्नाले त्यो सुरक्षाको लागि। ए ए
अनि अर्को साथी एउटा रेशम भन्ने साथी हुनुहुन्थ्यो, रेशमलाई त उनीहरूले त्यस्तै कब्जा गरिदिए, उहाँसँग SLR rifle थियो।
ए एसएसबीले नै कब्जा गर्यो।
एसएसपी भन्दा पनि अब त्यहाँ हामीलाई कस्तो भन्यो भने उनीहरूले त्यहाँको सामान्य जनताहरू पनि तिमीहरूलाई सहयोग गर्छौँ भन्ने नजिक आएपछि ठ्याक्क उनीहरूले हतियारहरू कब्जा गरेर हामीलाई निशक्तिकरण गरेर उनीहरूले छोप्ने त्यस्तो रणनीति देखियो क्या, हामीले देख्यौँ नि।
ए
अब एउटा साथीलाई त्यहाँ ढालिदियो, अनि अलि बाटो भनेको हिन्दी बोल्न जान्ने साथी त्यो थियो, त्यो साथीलाई के के भने यता आऊ सपोर्ट गर्छु भनेर झप्पै समातेर उसको हतियार नै थुत्न हामीले देख्यौँ।
हजुर
पछि हामीले के भन्यो भने अब चारजना साथीमध्ये अब एउटा रविन्द्र दाई हुनुभयो, उहाँ त घाइते नै हुनुभयो, अब तिनजना हामी घाइते थिएनौँ, हामीसँग हतियार पनि राम्रो थियो फेरि, अब एसएमजीहरू ऊ दाईको M16 अनि यताउता थियो, हामीले हतियार छोड्ने फाल्ने गरेका थिएनौँ।
हजुर।
तर केही साथीहरूले हतियार पनि फाल्नुभयो, ठुलो ठुलो हतियारहरू, अब बोक्ने साथी छैन होइन, ढलिहाल्यो, अब आफूलाई हिँड्न गाह्रो छ, त्यो बेला त फाले उनीहरूले हतियार, हामीले चाहिँ फालेका थिएनौँ। पछि त्यहाँ आउँदाखेरि हेर्नुहोस् इन्डियामा हामीले कसरी लखेटियो भने त्यो ठाउँमा पुरा अब खेतबारीमा हामी एउटा जनावर लखेट्दा जस्तो क्या, एसएसपीले र जनतालाई त्यहाँबाट घेरा हालेको छ, पुरा सिटी बजाएको छ, छोप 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 भनेको छ। हामी त्यो ठाउँमा अब नयाँ हामी दौडेको छ, पकड पकड भनेको छ, हामी दौड्यौँ त्यहाँबाट हेर्नुहोस् है।
हिन्दीमा भन्यो होला नि, पकड पकड भन्यो होला नि होइन?
अनि दौड्दाखेरिमा अलि उज्यालो भइदिएको, हामी पनि सकिन्थ्यौँ है, हामी त्यो कोही पनि त्यहाँ युद्धबाट बाँच्न सक्ने त्यहाँ सम्भावना थिएन हामी है।
हजुर
अब किन भन्दा जो फुत्किएर त्यहाँ गएको थियौँ हामी पनि बाँच्न सक्ने अवस्था थिएन क्या, त्यो उनीहरूले समाति नै हाल्थ्यो हामीलाई। तर ठ्याक्कै पछि के भयो भने अँध्यारो अँध्यारो हुँदै गयो, अलिक साँझ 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 पर्दै गयो, अँध्यारो हुँदै गयो, त्यो अलि साँझै पखको लडाइँ हो।
हजुर
उद्यारो हुँदाखेरिमा अनि उनीहरूले हामीलाई त्यति अब हतियार देख्दाखेरिमा ठ्याक्कै एसएसपी भन्दा पनि सिभिलहरू यस्तै बाटोमा अगाडि आइरहेको थियो, हतियार देऊ हतियार देऊ तँलाई हामी मद्दत गर्नु के के भन्थ्यो है भन्ने बित्तिकै अनि हामीले पुरा हतियार कक गरेर आयो भने तिमीहरूलाई हामी उडाइदिन्छौँ भनेर हतियार ताक्दाखेरि उनीहरू भागेर गए।
हजुर।
अनि त्यहीँबाट पसेर हामी जो बाँच्न सफल भयौँ र लगभग 2 दिनपछि हामी सम्पर्कमा आयौँ।
चारजना हुनुहुन्थ्यो।
4जना साथी हामी बचेर आयौँ, हामी 17 जनाको टिममा 4जना साथीहरू बचेर आयौँ।
इन्डियाको जुन घाइते जुन रविन्द्र भन्ने हुन्थ्यो उहाँलाई पनि ल्याउनु भयो तपाईँहरूले?
रविन्द्र दाई उहाँ पनि आउनुभयो, बस्नुभयो उहाँ पनि। हामीले ल्याएर
एकजना फेरि त्यहाँ एसएसपीले गोली हानेर घाइते हुनुभएको थियो नि उहाँ।
घाइते भएको साथी पनि घाइते भएर उहाँ उसले नै लिएर उपचार गरेर जस जेल हालेको थियो। पछि यो शान्ति प्रक्रियापछि हामी ब्यारेक बस्ने बेला उहाँलाई रिहाई भएको थियो उहाँको।
ए
अनि एउटा त्यहाँ दुईजना साथी समातिनु भयो त्यहाँ, एउटा अर्को रेशम भन्ने साथी हुनुहुन्थ्यो, एउटा चाहिँ त्यहाँ हाम्रो गुराँस भन्ने साथी हुनुहुन्थ्यो।
ए हजुर,
उहाँ दुईवटा साथीलाई एसएसबीले समात्यो, एउटालाई हानेर समात्यो, एउटाले अब छोपेर समात्यो,
समात्यो दुईजना। एउटालाई चाहिँ हामी मद्दत गर्छौँ भनेर हतियार मागे, त्यहाँबाट चाहिँ समातेर एसएसपीले बताए, एसएसपीलाई बुझायो होइन।
गर्छु भनेर भएर झ्याप्पै त्यसरी कब्जा गर्यो, बुझायो। त्यो चाहिँ लडाइँ एउटा स्मरणीय छ। अरू त त्यस्तै हो।
त्यो इन्डियातिर पनि गोली चल्यो, इन्डिया एसएसपीले हतियार भेटाएर सेनालाई दिएको थियो भन्ने कुरा पनि सुनिन्छ नि, तिनी हतियारहरू होला होइन सायद।
हतियारहरू हाम्रो त्यहाँ गएको अब अरू टोली, हामी बाहेक अरू टोली इन्डिया नपसे जस्तो लाग्छ मलाई है, किन भन्दा अरू टोली थिएन त्यहाँ, हाम्रो टोली मात्रै थियो।
हजुर
अरू टोली नेपालबाट क्रस भइसकेको थियो, धेरैजसो साथीहरू क्रस भइसकेको थियो है। अब जो जो अब केही साथीहरू त्यहाँ मरे पनि धेरैजसो बाहिर बाहिरको साथीहरू क्रस नेपालबाटै भइसकेको थियो।
हजुर,
घाइतेहरू जति जति घाइतेहरू थियो पुरै त्यो घाइतेहरू ल्याउन सक्ने अवस्था त एउटालाई पनि भएन, त्यसरी पनि हाम्रो क्षति अलिक बढी भयो। उनको हतियार भनेको अलिक घाइते गर्ने हतियार धेरै थियो।
तपाईँहरू इन्डियातर्फ 6जना जानुभएको रहेछ, 6जनामा 2जना उतै समातिनु भयो, 4जना आउनुभयो, एकजना फेरि त्यहाँबाट हराउनु भयो नि इन्डिया गएको भने 7जना तपाईँहरू।
हजुर, चारजना हामी, हजुर सातजना इन्डिया गएको हराउनु भएको होइन।
ए इन्डिया गएको होइन हराएको चाहिँ
हजुर, इन्डिया जस्तै हामी तपाईँको दुईजना साथीहरू त्यहाँ उ भयो हेर्नुहोस् है, गुराँस र रेशम भन्ने साथीहरू समातिनु भयो।
समातिनु भयो रेशम।
हामी चारजना चाहिँ आयौँ त, एउटा रविन्द्र दाईदेखि लिएर त्यतिखेरको तत्कालीन एउटा सफल रम्बापुर शहीद हुनुभयो मेरो साथी सफल भन्ने साथी हुनुहुन्थ्यो, एउटा हुम्लाको साथी हुनुहुन्थ्यो तपाईँको शिखर भन्ने दुई, एउटा मा, तिनजना साथी अब त्यहाँबाट आयौँ। एकजना चाहिँ त्यही पनि एकजना कमान्डर त्यहीबाट आयो भन्ने छ कि कहाँबाट आयो, एकजना पहिला नै भागेर गइहाल्थ्यो, हामीसँग उसको कनेक्सन भएन। पहिला भाग्दा
ए तपाईँहरूसँग कनेक्सन भएन, एउटा इन्डियातिर गएको साथी उतै हराउनु भयो भन्ने छ नि।
त्यो हराएको मलाई थाहा भएन सर।
ए होइन, भन्नाले उताबाट आयो भन्नाले इन्डियातिरबाटै आउनुभयो एकजना भन्ने पछि सम्पर्कमा तपाईँहरूको?
नै एकजना साथी त्यहाँबाट भाग्नुभयो जो हाम्रो कमान्डर टाइपको मान्छे नै हो होइन, चेतन भन्ने।
ए
तर उहाँ हाम्रो ग्रुपबाट जाँदाखेरि उहाँ अघि अघि भागेर चाहिँ उहाँ पहिला नै कट्नुभयो भने उहाँ पहिला नै जो एसएसबीले उहाँलाई समात्न पाएन क्या, उहाँ त पहिला नै गइहाल्नुभयो।
ए तपाईँहरूकै ग्रुपबाट?
तर हजुर ग्रुपबाट, तर उहाँले त्यति दुःख पाउनु भएन।
ए
दुःख पाउने मध्ये के भयो भने हामी जो अब घाइते, एकजना घाइते पनि हामीले बोकिरहेछौँ, उसलाई पनि बचाउनु छ।
ए
अब जस्तै ऊ हिँड्न सक्दैन, उसलाई छोडेर आफू अगाडि जानु भनेको त गाह्रो विषय हो नि त भनेर हामीले उसलाई पनि लिनुपर्ने भएको कारणले गर्दा हामी तिनजनाले पाला पाला हात समातेर अब उहाँलाई ल्यायौँ। अनि अब गुराँसलाई चाहिँ खेतमै ढालेर स्वयं आँखा अगाडि उहाँ प्रत्यक्ष अहिले हुनुहुन्छ होइन, सम्भव भयो उहाँसँग, उहाँलाई पनि अब हजुरले भेट्न सक्नुहुन्छ।
हजुर,
त्यसपछि रेशम भन्ने साथीले उहीँ ढालेको थियो, रेशम भन्नेलाई छोपेको, गुराँस भन्नेलाई ढाले हो त्यहीँ ढालेर AK-47 उसको लियो।
ए
जुन चेतन भन्ने साथीको नै AK-47 उसँग थियो, उसँग एउटा डिस्चार्ज भन्ने राइफल थियो, त्यो राइफल पनि त्यहीँ छुट्यो। एउटा SLR, एउटा राइफल, त्यसपछि गएर एउटा AK-47, तिनवटा हतियार गुमेको चाहिँ मैले देखेको हो।
ए इन्डियामा होइन त्यो
अब अरू चाहिँ हजुर इन्डियामा, अरू चाहिँ अब कहाँ थियो त्यति थाहा भएन।
एकजना चाहिँ तपाईँहरूभन्दा अगाडि गएको चाहिँ कुनै निर्वाह
बाँच्नुभयो, विभागीय कारवाही पनि भयो उहाँलाई त्यसरी भागेकोमा।
ए भन्नाले त्यसरी अरू साथीहरूलाई व्यवस्था गरेको हुनाले छोडेर हिँडेको हुनाले विभागीय कारबाही भयो।
हजुर हजुर कारवाही पनि भयो।
एकदमै त्योबाट बाँचेरै भनौँ न होइन, यता नेपालबाट पनि त्यसरी भाग्नु परेको छ फेरि।
हजुर ठुलो कालबाट बच्यो। नेपाल आएर पनि अनि त्यति बेला के भइदियो भने त्यहाँ गाउँहरू थियो क्या, त्यहाँ बाढीमा लगभग फागुनतिरको महिना हो, गाउँहरू थियो, हिँड्न पनि त्यति राम्रो नमिल्ने कि। अनि हामीले खाली खुट्टा नै लडेको तपाईँको। अब त्यो बेला जुत्ता लाउने हुन्थ्यो, जुत्ता त्यहाँ भिज्यो हेर्नुहोस्, त्यो नहर जस्तो थियो बिचमा, त्यो नहरमा ठ्याक्कबाट जुत्ता उभ्दाखेरिमा जुत्ता पुरा भिज्यो।
हजुर,
अनि डल्लामा खेतमा डल्ला हुने भयो, त्यसमा पुरा लड्याङ र लुडिङ गरेर अब खुट्टा भएर गहुँमा लटपटेर ढल्ने अवस्था हुने भयो क्या। अनि हामीले जुत्ता नै खोलेर जुत्ता फालेर, कसै कसैले त अब यस्तो पोइन्टहरू पनि फालेर त्यसरी हिँड्ने सहज भयो।
17 जनामा पछि कतिजना सम्पर्क आउनुभयो केही?
थाहा भयो तपाईँलाई के?
17 जनामा हामी बचेको भनेको अब स्पेसल नेपालमा गएको भनेको त्यही 4 जना हामी, एकजना त्यो 5 जना मात्रै हो, पछि 2 जना 5 6 7 जना।
पछि 2 जना थपिनु, 7 जना। अरू केही ढलेको देख्नुभयो कहीँ अरू?
अरू चाहिँ एकजना साथी त्यहीँ शहीद हुनुभयो, अनि एकजना अब घाइते बहिनी हुनुहुन्थ्यो हाम्रो ग्रुपको, घाइते बहिनी पनि अर्को ग्रुपले ल्याएछ फेरि, उहाँ पनि लगभग एउटा घाइते बहिनी हामी त्यो बेला बचेको भनेको 5 6 7 जना जति पछि सम्पर्कमा आएको थियो, अरू चाहिँ साधुत भएको थियो।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू पनि राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब भन्ने कुराहरू त हेर्नुहोस् अब धेरै छ। हामीले त्यत्रो लडेर भिडेर होइन, त्यत्रो रगत बगाएर पसिना बगाएर जुन व्यवस्थाको लागि हामीले लड्या हो, हामी कसै व्यक्तिको स्वार्थको लागि लड्या त होइन त्यो होइन।
हजुर,
हामी एउटा कुनै आजकल त्यति बेला तत्कालीन भनिया जस्तै कुनै आतङ्ककारीको हिसाबले लड्या पनि होइन, होइन। त्यो एउटा देशको सुव्यवस्था एउटा कायम गर्नको लागि, देशको व्यवस्था र अवस्थालाई बदल्नको लागि जुन हामी लडेको हो। अब एक हिसाबले अब व्यवस्था त बदलिएको पनि छ। हामीले भने जस्तै तपाईँको संविधान सभाको चुनाव पनि भयो, गणतन्त्र स्थापना भयो, देशमा अहिले लोकतान्त्रिक गणतन्त्र छ, जुन हाम्रै अब कतिपय कमान्डर भन्ने मान्छेहरू पटक पटक अब सत्तामा पनि जानुभयो होइन। दुर्भाग्य उहाँहरूले अब केही गर्न सक्नु भएन होइन। र ठिकै छ, हाम्रो लागि नगरे पनि जनताको लागि पनि केही राम्रो व्यवस्था होइन उनीहरू लागू गरिदिएपछि पनि एउटा चित्त बुझ्ने खालको हुन्थ्यो होइन। त्यो नभएर उहाँहरू आफ्नो स्वार्थमा लिप्त भएर हामीलाई नै अहिले देखेपछि नचिन्ने कुरा भइरहेछ। अब हामीले त्यत्रो लडेर जे पार्टीले निर्देशन दिन्छ त्यही काम गरे हो नि त हामीले त। अहिले हामीलाई नै अब वास्ता छैन, हामी अब सामान्य अब सङ्गठनमा हामी जोडिया पनि छैनौँ, उनीहरूले जोडिया पनि छैनन्, हामी मात्रै एउटा सिर्फ भोटर मात्रै छ अहिलेको हिसाबले। त्यही पनि हामीले के त भन्दाखेरिमा हामीलाई अब पहिला हामी लगानी गरेको र अहिले त एउटा हिसाबले हामीलाई के छ भने हामीलाई एउटा माओवादीको एउटा सेनाको ठुलो ट्याग लागिएको छ, ट्याग के हामी जस्तै काङ्ग्रेस पार्टीमा जस्तै एमाले पार्टीमा प्रवेश गरे पनि यो त पूर्व माओवादी सेना हो अरे भनेर लडाकु सेना पनि भन्दैन, उनीहरू त लडाकु भन्छन्, यो माओवादी लडाकु हो अरे यहाँ आयो अरे भन्छन्।
लडाकु हो,
अब त्यो बिल्ला त्यो भिड्नुभन्दा किन जानु नि, अनि त्यत्रो लडेको त्याग तपस्या बलिदान छ, एक हिसाबले केही गर्न नसकेला अहिले होइन। उनीहरूले हामीलाई केही नगरे पनि इतिहास भनेको इतिहास हो होइन, भोलि त्यसको कुनै बेला केही होला नि त। त्यो भएको कारणले गर्दा अब हामी आफ्नो तरिकाले आफ्नो अहिले हेर्नुहोस् हामीलाई दैनिकी अब आफ्नो जीविका चलाउन पनि गाह्रो छ। त्यत्रो सङ्घर्ष गरेको मान्छे, त्यत्रो लडेको मान्छे, हामीले अधिकांश बालापनहरू अथवा आफ्नो जवानीहरू युद्धमै बिताएको हेर्नुहोस् है। अब 16-17 वर्षको उमेरदेखि अब पार्टीमा लागेर अब लगभग तपाईँको 69 सालमा होइन, हजुर त्योसम्म सङ्घर्ष गरियो भने व्यवस्था गरेर हामीलाई एउटा 5 लाखमा बेच्ने काम भयो क्या।
झन्डै 11 वर्ष,
हेर्नुहोस् है, म तपाईँको नर्मली भनौँ भने 4 वर्षमै मैले 20-25 लाख त 4 वर्ष मैले एउटा विदेशमा काम गर्दाखेरि एउटाको सेक्युरिटी गार्ड गरेर होइन उ गर्दाखेरि पनि मैले 20-25 लाख रुपियाँ 5 वर्षमा कमाएँ नि त होइन ल भन्नु त। तर मैले देशको लागि जनताको लागि भनेर तपाईँको अब मैले समथिङ 11 वर्ष 11-12 वर्षसम्म 2057 सालदेखि कन्टिन्यू अब त्यति बस्दाखेरिमा तपाईँको जम्मै 5 लाखमा हामीलाई जस विदाई गर्ने काम गर्यो।
12 वर्ष, 12 वर्ष। हजुर,
त्यो गरे पनि एउटा पार्टीको निर्देशनलाई हामीले मानिदिएको हो है। तर पछि के त भन्दा हाम्रो व्यवस्थापन गर्न नसक्नु नै हामीलाई एकदम अपेक्षा गरे जस्तो के। हाम्रो के हो भनेपछि कुनै हामी त्यसमा पार्टीमा कुनै हाम्रो गणना नै भएन क्या। पछि त हामी एकदम हो भनेको उनीहरूको लायकै भएनौँ क्या। अब समाजमा स्थापित हुन पनि हामीलाई अब एक हिसाबले गाह्रो भयो। पहिलो कुरा हाम्रो प्रवेश के भयो भने अब सानै उमेरमा हामी आन्दोलनमा गएका कारणले गर्दा हाम्रो त्यहाँको एक हिसाबले माओवादी त्यो सिद्धान्त, माओवादी संस्कृति जे जे भनिएको थियो हेर्नुहोस्, अब त्यो भनाएर यो समाजमा आउँदाखेरि त ठ्याक्कै आकाश पातालको फरक भयो हेर्नुहोस्। हामीलाई यहाँ स्थापित हुन पनि गाह्रो भयो क्या होइन। त्यो भएको कारणले गर्दा अब दुःख पीडा व्यथाहरू अब त्यस्तै छ। अहिले पनि तपाईँको के छ भने कुनै पनि अब माओवादीको नेता कार्यकर्ताहरू हामीप्रति कुनै पनि अलि संवेदनशील छैन क्या उनीहरू होइन। अब यो भन्नुको कारण म अझै पनि के भन्छु भने होइन, हाम्रो चाहिँ अहिले के छ त्यो तत्कालीन हाम्रो सुप्रिम कमान्डर प्रचण्ड होइन, अहिले तपाईँ दुई पटक प्रधानमन्त्री पहिला हुनुभयो, फेरि पनि प्रधानमन्त्री हुनुभएको छ होइन। उहाँले खासै नराम्रो गर्नुभयो जस्तो मलाई आजै लाग्दैन मेरो विचारबाट है।
हजुर
किन भन्दा उहाँले गर्नै भएको हो र गर्न चाहनै भएको हो, देश र जनताको लागि केही परिवर्तन गर्नुपर्छ भन्ने उहाँको त्यो नै सिद्धान्त हो फेरि है। उहाँले गर्न खोज्नु भएकै हो, तर उहाँलाई हुन नदिने भनेको जुन बिचौलियाहरू छ नि, माओवादीभित्रैको जो बिचौलियाहरू छ नि, उनीहरूको लाग्दैन हाम्रो व्यवस्था भएको। जनमुक्ति सेनाहरूको यसरी जुन तत्कालीन त्यो बेला बहिर्गमन हुनुभयो, हामी शैक्षिक अवकाशमा आयौँ, उनीहरूको व्यवस्था हुनु र उनीहरू तिथर बिथर हुनुको कारण भनेको जुन तत्कालीन बेला उनीहरूको भनिएका डिभिजन कमान्डर, डिप्युटी कमान्डरहरू थिए नि, उनी नै मेन दोषी हुन्। उनीहरू भनेका भ्रष्टाचारी हुन्, एक हिसाबले ठुलो भ्रष्टाचार गरेका छन् उनीहरूले होइन। अनि त्यो पैसा उनीहरूले भ्रष्टाचार गरेर खाएको कारणले गर्दा अथवा हाम्रो व्यवस्थापन गर्न लाग्ने हो भने त उनीहरूले त्यस्तो खाना नपाउने भयो नि त। त्यो भएको कारणले हाम्रो व्यवस्था उनीहरूबाट भयो र ऊ कुरा नै अध्यक्षले सुन्दाखेरि नै हाम्रो ठुलो उपेक्षा भएको हो। मलाई त्यस्तो लाग्छ आफ्नो विचार अनुसार है। अब मान्छेले हरेक हिसाबले विश्लेषण गर्ला, त्यो भएको कारणले अहिले हामी कसैले हामीले हेर्दा पनि हेरेको छैन। हेर्नुहोस्, अब म भन्दैछु, अब मैले नर्मल्ली यो देशमा मलाई बढी चाहिएन ल, 15-20 हजारको जागिरी भयो भने मेरो सामान्य बच्चा बच्चीलाई पढाउन सक्ने अवस्था भएर साँझ बिहान छाक टार्ने जस्तो अवस्था भयो भने म यो बुढेसकालमा अब त समथिङमा तपाईँको 40 वर्ष पुग्नलाई यो बेलामा म विदेशमा गुलामी गर्न जाने मेरो मन थिएन नि त होइन, एउटा बाध्यता के।
हजुर।
विभिन्न तपाईँको रोजगारीहरू भनेको छ होइन, यस्तो के अनुदान भनेको छ, रोजगारीहरू सिर्जना गर्ने भनेको छ, के के भनेको छ, त्यो कुनै हाम्रो पहुँचमा छैन कि हामीले प्रोसेस पनि गरे नगरे होइन, तर प्रोसेस गर्दा गर्दै पनि त्यो पहुँचमा छैन क्या। त्यो पहुँच भनेको कस्तो भनेपछि अलि हुने खाने, अलि नेताहरूको चाकडी गर्ने मान्छेहरूको होइन, अलि त्यसपछि गएर अलि चम्चागिरी गर्ने, चाकडी गर्ने, उसको नजिक हुने होइन, तलको रिपोर्ट अलि राम्रो कुराहरूलाई नराम्रो कुराहरूलाई राम्रो छ भनेर नेताहरूसँग गर्ने, त्यस्तो च्याप्लुसी गर्ने मान्छेहरूको लागि रहेछ। हामी त जे ठ्याक्कैबाट के भयो भने व्यवस्थाहरू चेन्ज भयो, अवस्थाहरू चेन्ज हुन सकेका छैन। व्यवस्था त गणतन्त्र स्थापना भइसकेपछि त्योभन्दा राम्रो व्यवस्था कहाँ खोज्ने हो र त्यो होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यस्तो व्यवस्था छ, सङ्घीयता छ। अब तपाईँको गाउँ गाउँमा सिंहदरबार भनिएको छ, त्योबाट पनि हामी कुनै आभास छैन हामीलाई यो सिंहदरबार आएको भनेर। हामी कुनै अहिले भन्नुहुन्छ भने कुनैसँग हाम्रो समन्वय छैन, कसैले पनि हामीसँग गर्दैन क्या। हामीले गऱ्यो भने हाम्रो कुरै सुन्दैन उनीहरूले। र त्यो भएको कारणले जो बहिर्गमित भएको साथीहरू, तत्कालीन साथीहरू छ, उनीहरूले कुनै पार्टी सङ्गठनमा रहेर कोही कोही सामान्य पनि एक दुईजनाले गरे न त उनीहरूले काम त्यहाँ काम दिएको छैन क्या। अथवा हामी सङ्गठनमा होस्, यो सङ्गठनिक हिसाबले होस्, उनीहरू कुनै ठाउँमा पनि भएको छैन। अब हामीले के त भन्दा विदेशमा जाने, कहीँ इन्डियामा जाने, सेक्युरिटी गर्ने, विदेशमा जाने, अब अरूसँग हाम्रो सिपकला त केही पनि छैन अहिले होइन। हामीसँग अब सिक्या त्यही हो। त्यस्तो समस्याहरू छ।